सत्ताको गुलियोमा भुल्दा पार्टी अस्तव्यस्त भएकोले जनतामा जोडिने अवसर भनेका माओवादी अध्यक्ष दाहालले फेरि बोली फेरेका छन्। एक्लै चुनाव लड्नेदेखि 2064 को जनमत बटुल्ने उद्घोष गर्ने अध्यक्ष दाहाल किन यो सरकार उल्टाएर आफूहरूको सरकार बन्ने बताउँछन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको स्वभाव अस्थिर खालको भएको राजनीतिक जानकारहरूले बेला बेला टिप्पणी गर्दै आएका हुन्। त्यसो त उनको व्यवहारले पनि त्यस्तै हो कि भन्ने देखाउँछ। 4 महिना अघि सत्ताबाट विमुख भएका दाहाल प्रतिपक्षी बनेपछि जनतामा जाने सुनौलो अवसर भन्दै भाषण गर्दै हिँडेको पनि देखिएको हो।
हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जो सरकारबाट हट्दा झन खुसी भएर गर्वको साथ जनतामा जाने सङ्कल्प गरेको छ। त्यस्तो पार्टी माओवादी केन्द्र मात्रै हो। सरकारमा रहँदा भन्दा मलाई पनि सरकार बाहिर रहँदा खुसी भए जस्तो, बडो चाहिँ सहज महसुस भएको जस्तो भइराखेको छ।
यसबीचमा सरकारमा जाने हतारो नभएको कुरा गर्ने दाहाल सरकार नै आफूहरूलाई खोज्दै आउने बताउन थालेका छन्। पार्टी बैठकमै पनि सत्ताको गुलियोमा भुल्दा पार्टी अस्तव्यस्त भएकोले जनतासँग जोडिने अवसर भएको निर्णय गर्यो। अध्यक्ष दाहालले सत्ताबाट विमुख भएपछि पार्टीलाई जनतासँग तोडिएको सम्बन्धलाई पुनर्जीवित गर्ने अवसर भन्दै कार्यकर्ताको ध्यान खिचेका थिए। तर शनिबारको एक कार्यक्रममा अध्यक्ष दाहालले फेरि बोली फेरेका छन्। उनले प्रतिपक्षमा रहेर सरकारको खबरदारी गर्ने बताइरहँदा फेरि सत्ताकै लालसामा घोप्टिएको अभिव्यक्ति दिएका छन्। उनले आफूहरूको दल नयाँ सरकारका लागि पर्खिरहेको बताए। उनले शनिबार काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्ने क्रममा अहिलेको सरकार उल्ट्याएर आफूहरूको सरकार बन्ने दावी गर्नसम्म भ्याए।
तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु, किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि।
उनको यो भनाइले माओवादी अध्यक्ष दाहाल आफ्नो बोलीमा कति टिक्न सक्छन् भन्ने पुष्टि गर्न अरू कुनै तर्क चाहिन्न। केही दिन अघिसम्म अब चुनाव एक्लै लड्ने हो, 2084मा 2064को जनमत ल्याउने हो भन्ने उद्घोष गरेका उनले एकाएक किन सरकारको नेतृत्व फेरि आफैले गर्ने सपना देखे? यो उद्घोषभित्र कुनै न कुनै शक्तिले दाहाललाई उकासेको रूपमा बुझ्न कठिन हुन्न। नत्र 32 सिटको विपक्षी दल यसै पनि गभर्मेन्ट अफ वेटिङ अर्थात् पर्खिरहेको सरकार हो भनेर किन उफ्रिएका होलान्? उनले यसअघि पनि आफ्नो दलसँग म्याजिक नम्बर रहेको भन्दै कङ्ग्रेस र एमालेलाई थर्काएकै भरमा 18 महिना त सरकार चलाएकै हो।
सँग मिलेर केही हुन्छ भन्ने कुराको कल्पनाले हामी कहीँ न कहीँ केही न केही विचलित।
अहिले एमालेको नेतृत्वमा सरकार छ। संसदको ठूलो दल कङ्ग्रेससँग 7 बुँदे सम्झौता गरेर संविधान संशोधनको मूल मुद्दा बनाएको छ। यसैलाई माओवादी केन्द्रले संविधान संशोधनको कुरा देखाएर भ्रष्टाचारीलाई काखी च्याप्ने र सुशासनलाई निमोट्ने भन्दै आएको छ। यो सरकारलाई अन्तर्राष्ट्रिय जगतले मन नपराएको र भारतले पनि मन नपराएको मात्र होइन, निम्तो नदिएको कुरालाई पनि उचालेर कार्यकर्ताको मन जित्ने कोसिसमा छन्। प्रधानमन्त्री केपी ओलीले भारत भ्रमण नगरेर चाइना कार्ड खेलेको भनेर दिएको अन्तर्वार्तालाई लिएर पनि अहिले आलोचना भएको छ। द हिन्दूसँगको अन्तर्वार्तामा दाहालले नयाँ सरकारको नीतिका कारण नेपाल भारत सम्बन्ध तनावग्रस्त भएको र फेरि सीमा समस्या चर्कने खतरा रहेको बताएका थिए। तर आफ्नो नेतृत्वको सरकार हटाइएपछि नेपालमा भारत विरोधी कार्य भइरहेको दावी गर्दै उनले त्यो प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारको अपरिपक्वताको प्रमाण भएको टिप्पणी गरेका थिए। यो अभिव्यक्ति दिनुमा पनि कसैको स्वार्थ प्रेरित हुन सक्ने आशंका छ।
सिधै आएर फौजी मोर्चामा जाने हजारौँ पनि त्यहाँबाट आउनेहरू पनि भयो।
विपक्षीमा बसेर जनताको दैलो पुग्ने र सरकारको खबरदारी गर्ने दाहालको बोली एकाएक फेरिएर सरकारमा जाने आसक्तिले माओवादीलाई कहाँ पुर्याउला? मङ्सिर 16को स्थानीय तहको उपनिर्वाचनमा साख जोगाउन लाग्नु पर्नेमा सरकारको साँचो समाउने ध्यानमा लाग्दा भुइँको टिप्दा कतै पोल्टाको पोखिने त होइन भन्ने प्रश्न पनि सँगसँगै देखिएको छ।